कार्यक्रममा हुन त म आफ्नै मातृभाषा मात्रै नभइकन हामी नेवारहरूले अगाडिदेखि संरक्षण गरेर आएको हाम्रो चाहन्छु। खास गरेर
पहिचानको संरक्षण।
धन्यवाद कार्यक्रम सञ्चालक रोशन भाइ।
स्टेजमा निम्त्याउन चाहन्छु। पहिचानको संरक्षण। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ भने सम्पूर्ण यहाँ माथि उपस्थित रहनु भएको महानुभावहरूलाई म खाना खाएर मात्र अगाडि अरू कामको लागि अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने आजको यो विशेष दिन भदौ 8 गते नेवाः खलः कास्कीको आह्वानमा नयाँबजार साँस्कृतिक समितिको आयोजनामा भइरहेको ताया मचा नृत्य प्रतियोगिता 2081 मा यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो लागि एकदमै खास छ ताया मचा नृत्य प्रतियोगिता मात्र नभइकन आज हाम्रो नयाँबजार साँस्कृतिक समितिको रजत महोत्सव हामी 2057 सालमा स्थापित भएको नयाँबजार सांस्कृतिक समितिले आज 25औं वर्ष पार गरेको शुभ दिन पनि रहेको यहाँहरूमा म जानकारी दिन चाहन्छु भने अब भने म कार्यक्रमलाई कति पनि ढिला नगरिकन दोस्रो सत्रतर्फ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु भने कार्यक्रमको सुरुवातमा यसै नयाँबजार सांस्कृतिक समितिको अप्रतियोगीको रूपमा ताया मचा नृत्य प्रस्तुत गर्नको लागि नृत्य टोलीलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु भने हाम्रा नृत्य कलाकारहरूका रूपमा हुनुहुन्छ विधान, रोहन, रोशन, विनीत र एरुन हुनुहुन्छ भने वाद्यवादनको तर्फ खिमा हुनुहुन्छ कवीर र अभिनव। त्यसै गरी हाम्रो झ्यालीमा रहनुभएको छ युविका, झल्कीमा हुनुहुन्छ कवीर, तामा हुनुहुन्छ ईशा, छिनिमिनीमा हुनुहुन्छ अमर र सनाईमा हुनुहुन्छ रामबहादुर र सूर्यबहादुरज्यू। कृपया सम्पूर्ण हाम्रो नयाँबजार संस्कृति समितिका कलाकारज्यूहरूलाई म अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
खास गरेर हामी नेवारहरूको कुरा गर्दाखेरि हामीलाई थाहा छ, यो देशमा हजारौं वर्ष अगाडिदेखि एउटा समृद्धशाली जनता सांस्कृतिक रूपमा, भाषिक रूपमा, आर्थिक रूपमा हरेक किसिमले समृद्ध जातिको रूपमा नेवार समुदायलाई लिने गर्दछ र हामी सबैले अनुभव गरेकै पनि कुरा हो, हामी सबैले देखेकै कुरा पनि हो। आजभन्दा हजारौं वर्ष अगाडि नै विश्वकै उत्कृष्ट उत्कृष्ट सभ्यता यहाँ भित्रिएको थियो, यहाँका जनताले बनाएका थियो र विश्वकै उत्कृष्ट धरोहर पनि हाम्रो नेपालमा बनेको थियो। हामी उपत्यकामा जाँदाखेरि हामीले देख्छौँ, अमेरिका देशै नबनेको टाइममा, अस्ट्रेलिया देश नबनेको टाइममा वा ती ठाउँका जनताहरू जङ्गली अवस्थामा बस्ने समयमा पनि हाम्रो काठमाडौँमा 5 तल्ले मन्दिरहरू बनाएर बस्न जान्ने नेवारहरू, भूकम्पले नढल्ने होइन मन्दिरहरू, घरहरू बनाउन जान्ने नेवारहरू अनि अति नै विशिष्ट किसिमका सांस्कृतिक सम्पदाहरूको चाहिँ होइन निर्माण गरेर गएका ती पुर्खाहरूले विभिन्न कालखण्डमा राज्यबाट हरेक किसिमले प्रताडित भएर राज्यले दमन गरेकै कारणले गर्दाखेरि ती सांस्कृतिक धरोहरहरू हामी बीचबाट बिस्तारै बिस्तारै हराएर गएको पनि हामी सबैलाई थाहा छ। धेरैले भन्ने गर्छ, पृथ्वीनारायण शाहले जब भ्यालीलाई जित्यो त्यो समयदेखि बिस्तारै नेवार सम्पदाहरूलाई चाहिँ बिगार्दै जाने, नेवारहरूको सभ्यतालाई बिगार्दै जाने, उनीहरूलाई हरेक किसिमले विस्थापित गर्दै जाने कामहरू भयो भन्ने चाहिँ हाम्रा पुर्खाहरूले भन्ने गर्दछ। र त्यही कारणले पनि हुनुपर्दछ कि हाम्रो भाषा हराएर गयो, हाम्रो संस्कृति हामी बीचबाट हराएर गयो। हामीले जन्मदेखि मृत्युसम्म पालना गरेर आएका हाम्रा नित्य कर्महरू हामीले बिर्सिएर गयौँ, जसले गर्दाखेरि आज हाम्रा
धन्यवाद कार्यक्रम सञ्चालक रोशन भाइ। मैले सम्बोधनलाई छोटो बनाउन चाहे। आज हाम्रो नयाँबजार सांस्कृतिक समितिको निमन्त्रणामा यहाँ पाउनुहुने सम्पूर्ण महानुभावहरूलाई म समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र समय अभावको कारणले मैले आजको यस उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अगाडिदेखि संरक्षण गरेर आएको हाम्रो सांस्कृतिक सम्पदालाई जगेर्ना गर्न यसले धेरै ठुलो भूमिका खेलेको छ। त्यही कारणले गर्दाखेरि पनि पोखरा महानगरमा यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढ्नुहुने नेवाः खलः कास्की र उहाँहरूले संयोजन पश्चात यसलाई विभिन्न भेगमा विभिन्न क्षेत्रमा यो किन पनि भन्दाखेरि यो प्रतियोगिताकै कारणले गर्दाखेरि पोखरा नगरमा हामी नेवारहरूको संस्कृति जगेर्ना गर्न ठुलो भूमिका खेलेको छ। यही कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो प्रतियोगिता मात्रै नभइकन हामी नेवारहरूले क्रममा, हुन त म आफ्नै मातृभाषामा बोल्न चाहन्थेँ, तर मलाई के लागेको छ भन्दाखेरि मैले यसरी बोल्दाखेरि सायद यहाँ उपस्थित कतिपयले नबुझ्न पनि सक्छ। त्यही कारणले मैले चाहिँ छोटोमा नेपालीमै म कुरा राख्न गएको छु। आजको यो कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, नेवाः देय् दबूका केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, जनप्रतिनिधि साथीहरू र तपाईँहरू सबैमा हार्दिक अभिवादन। मलाई ज्यादै खुसी लागेको छ आज पोखराको यो।